हेलो फ्रेन्ड्स, आज म क्लास 12 को मोडल क्वेसनहरूमा फोकस गर्दैछु र यो मोडल क्वेसनहरू क्लास 12 को मोडल क्वेसनहरू ब्याचलरलाई पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, जस्तै बिसिएहरूमा, बिआइएमहरूमा अथवा सिएसआइटीहरूमा पनि रेगुलर सोध्ने क्वेसनहरू नै यसमा पनि सोधेर आएका छन्। त्यही भएर हामी यसैमा फोकस गर्छौँ र म पहिला सर्ट क्वेसनहरूबाट सुरु गर्छु र आज यो जति पनि क्वेसनहरू छ म एक एक गरेर सल्भ गर्छु र छुट्टा छुट्टै भिडियोहरू पनि म बनाउने नै छु। अहिलेलाई चाहिँ आजलाई मैले फर्स्टबाट सुरु गरेँ। यो भनेको नम्बर 10 क्वेसनमा एउटा सर्ट क्वेसन सोधेको छ। यसमा के सोधेको छ भने सेन्ट्रलाइज डाटाबेस सिस्टम अथवा डिस्ट्रिब्युटेड डाटाबेस सिस्टममा कस्तो खाले सिस्टम चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन लाइक ब्याङ्कहरूको लागि युज हुन्छ भनेर कुनै चारवटा रिजन दिनु भनेर यसरी सोधेको छ 5 मार्क्स क्वेसनमा। र आजको हामी मेन फोकस यसैमा हुन्छौँ। सुरु गरौँ। पहिलो कुरो त हामीले बुझ्नुपर्ने कुरा के भने डाटाबेस सिस्टम भनेको के हो त भन्दा डाटाबेस भनेको स्टोरेज हो। कुनै पनि चिजहरू हामीले स्टोर गर्ने ठाउँ हो र स्टोर गर्ने मेकानिजमहरू फरक फरक हुन्छ। कुनै कुनै अफिसहरूले के गर्छ त डाटाबेस जति पनि डाटाहरू कलेक्सन हुन्छ त्यो सबै डाटाहरू कलेक्ट भएको चिजहरू चाहिँ एकै ठाउँमा लगेर चाहिँ स्टोर गर्छ। एकै ठाउँमा लगेर स्टोर गर्यो भने चाहिँ त्यसलाई हामीले सेन्ट्रलाइज भनेर भन्छौँ। तर कतिपय सिस्टमहरू चाहिँ के हुन्छ, अलिक ठुलो खाले सिस्टमहरू छ, उनीहरूलाई एकै ठाउँमा चाहिँ स्टोर गरेर पुग्दैन, उनीहरूले के गर्छ फरक फरक ठाउँमा चाहिँ लगेर स्टोर गर्छ। त्यही भएर त्यसलाई चाहिँ डिस्ट्रिब्युटेड सिस्टम भन्छ। डिस्ट्रिब्युटेड भनेको छरिएर राख्नु, होइन, एकै ठाउँमा नराख्नु, छरिएर राख्नु। सेन्ट्रलाइज भनेको एकै ठाउँमा लगेर हामीले के अरे केन्द्रित गर्नु, त्यसलाई चाहिँ हामीले सेन्ट्रलाइज सिस्टम भनेर भन्छौँ। र आजको हामी फोकसमा चाहिँ सेन्ट्रलाइज भनेको के हो, डिस्ट्रिब्युटेड भनेको के हो, यिनीहरूको फाइदा बेफाइदा र एक्चुअली ब्याङ्कहरूमा चाहिँ किन चाहिँ युज गर्छौँ त, कुन चाहिँ युज गर्छौँ र किन युज गर्छौँ, त्यही कुरालाई हामीले फोकस गर्छौँ। सुरु गरौँ सेन्ट्रलाइज सिस्टमबाट। अघि भनिहाल्यौँ सेन्ट्रलाइज सिस्टम भनेको के हो त, डाटाहरू सेन्ट्रल लोकेसनमा गएर स्टोर हुन्छ भनेको मतलब एकै ठाउँमा लगेर गएर स्टोर हुन्छ। जति पनि जस्तै हामीसित डिफ्रेन्ट साइटहरू छ, साइट 1 देखि लिएर हामीसित साइट 5सम्म 5वटा साइटहरू छ भने यो सबैको डेटाहरू हामीले एकै ठाउँमा लगेर स्टोर गरेर लगेर राख्यौँ। यो भनेको एउटा सेन्ट्रलाइज सिस्टम भयो, एकै ठाउँमा लगेर राख्ने। जस्तै यो हामीले सेकेन्ड फिगरमा पनि गएर हेऱ्यौँ भने के छ त, डिफ्रेन्ट क्लाइन्टहरू छन्, चारवटा क्लाइन्ट छ, चारवटै क्लाइन्टहरूको डेटाहरू लगेर एक ठाउँमा लगेर स्टोर गरेर बसेको छ। This is called the centralize. जस्तै कुनै पनि सानो कलेजहरूले भयो अथवा सानो हस्पिटलहरूले भयो जसको अरू ब्रान्चहरू छैन, जसमा एकै ठाउँमा मात्रै केन्द्रित छ डेटाहरू, त्यस्तो कुराहरूले चाहिँ सेन्ट्रलाइज सिस्टमहरू युज गर्छ। जस्तै फर इक्जाम्पल हाम्रो एउटा कलेज छ, कलेजमा छ भने हामीले के गर्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरू छ। मानौ यो एउटा डिपार्टमेन्ट भयो, +2 डिपार्टमेन्ट होला, यो बिसिए डिपार्टमेन्ट होला, यताको बिबिएस होला अथवा यताको बिएड डिपार्टमेन्टहरू होला, अथवा डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरू छ। त्यो सबै डिपार्टमेन्टको डेटाहरूलाई लगेर हामीले एउटै ठाउँमा लगेर राख्छौँ, होइन। यो भयो भने चाहिँ this is called the centralize. अब यसले गर्दा एडभान्टेज के हुने भयो त भन्दाखेरि सेन्टर ठाउँमा लगेर राख्दाखेरि डाटा एकै ठाउँमा मात्रै हुने भयो, त्यही भएर एकै ठाउँमा हामीलाई म्यानेज गर्न सजिलो भयो, हामीले छुट्टा छुट्टै ठाउँमा गएर डेटा खोजिराख्नु परेन। अनि सजिलो छ, धेरै म्यान पावरहरू चाहिँदैन, किनभने एक ठाउँमा एउटा मात्रै डाटाबेस ह्यान्डल गर्न सक्ने मान्छे भए बेटर भयो। अर्को कुरो भनेको बेटर डाटा कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको धेरै ठाउँमा डेटाहरू भयो भने के हुन्छ त भन्दाखेरि यो ठाउँमा भएको डेटा र यो ठाउँमा भएको डेटाको एक्ज्याक्ट म्याचिङ नहुन सक्छ, कन्सिस्टेन्ट नहुन सक्छ, होइन। यहाँ अपडेट भइसकेको डेटाहरू तर हाम्रो सेन्टरमा अपडेट नभएको हुनसक्छ, तर यसमा यस्तो केस हुँदैन, किनभने डाटा नै जम्मै एकै ठाउँमा छ। त्यही भएर यस्तो यस्तो कुराहरूमा चाहिँ सजिलो हुन्छ र नर्मली सानो खाले अफिसेसहरूमा चाहिँ हामीले युज गर्छौँ। तर यसको मेन प्रब्लम भनेको चाहिँ के हो भने सबै चिज एकै ठाउँमा लगेर थुपारेपछि यदि कुनै कारणले गर्दा यो डेटाहरू डाउन भइहाल्यो भने चाहिँ के हुन्छ त, यो पुरै डेटाहरू जान्छ, हामीले जहाँ ब्याकअप ल्याएको छ त्यहाँ ब्याकअपबाट रिस्टोर गर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर यही कारणले गर्दा हाम्रो एकै ठाउँमा फेल भयो भने सबै कुराहरू फेल हुन्छ। र अर्को कुरो, यदि हामीले यो डेटाहरू नजिक नजिकै दिइरहेछौँ, नजिकै ठाउँमा छ भने त ठिकै छ, नर्मली ब्रान्च अफिसहरू भएको ठाउँमा सेन्ट्रलाइज सिस्टम युज गर्दैनौँ। तर मानव ब्रान्च अफिसहरू पनि छ, जस्तै एउटा ब्याङ्कको लागि भनौँ, ब्याङ्कको सबै डाटा लगेर सेन्ट्रलाइज बनाएको छ, एउटा ब्याङ्कको ब्रान्च लगेर चाहिँ हुम्लामा छ भने त्यो हुम्लाको ब्रान्चले के गर्छ त, भनेको बेलामा चाहिँ उसले डेटा नपाउन सक्छ, अलिक स्लो हुनसक्छ, होइन, अथवा उसले पाएको डेटाहरू चाहिँ कन्सिस्टेन्ट नहुन सक्छ, नयाँ अपडेटेड भएको डेटा नहुन सक्छ। त्यही भएर यस्तो केसेसहरूमा चाहिँ हामीले सेन्ट्रलाइज सिस्टम भनेर चाहिँ युज गर्दैनौँ। त्यही भएर सिम्पली सेन्ट्रलाइज सिस्टम भनेको एउटै ठाउँमा डेटा राख्ने हो। सानो अफिसेसहरूले जहाँ एकै ठाउँमा डेटा राख्दा पनि फरक पर्दैन, त्यस्तो केसेसहरूमा चाहिँ हामीले सेन्ट्रलाइज सिस्टमहरूलाई युज गर्छौँ। डिस्ट्रिब्युटेड सिस्टम भनेको चाहिँ अघि भनिहालेँ, जसमा मल्टिपल ब्रान्चेसहरू छ, मल्टिपल लोकेसनहरूमा ठाउँ छ, होइन, त्यस्तो केसेसहरूमा चाहिँ हामीले युज गर्छौँ। फर इक्जाम्पल हामीसित यो एउटा सेन्ट्रलाइज हामीसित एउटा डेटाबेस छ, यो मानव एक्जाम्पललाई टियुको लागि हो, होइन, टियुको डेटाबेस भयो भनेपछि टियुको त आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट कलेज छ। मानौ यो एउटा पोखराको कलेज होला, यो विराटनगरको कलेज होला, अथवा यता धरानतिरको होला, अथवा यता सुदूरपश्चिमतिरको कलेज होला। भनेपछि यो डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूले के गर्छ त आफ्नो आफ्नो छुट्टा छुट्टै डेटाबेस बनाउँछ। यो साइट 1 को डेटाबेस यो हो, यो साइट 2 3 को डेटाबेस यो हो भनेपछि सबैले छुट्टा छुट्टै आफ्नो डेटाबेसहरू राख्छ। त्यो भनेको डिस्ट्रिब्युटेड भयो, फरक फरक ठाउँमा फरक फरक डेटाबेसेसहरू भयो। त्यो भयो भने चाहिँ हामीलाई चाहिँ त्यसलाई डिस्ट्रिब्युटेड सिस्टम भन्छौँ। पछि के हुन्छ, यो सबै यहाँबाट आएको डेटाहरूलाई पछि के गरिन्छ, सेन्ट्रलमा लगेर चाहिँ हामीले एक्सेस गरिन्छ। भनेको मतलब यहाँसम्म लगेर चाहिँ त्यो डेटाहरूलाई त्यहाँ पनि राखिन्छ। हाम्रो एक कपी यहाँ पनि बस्छ, एक कपी यहाँ पनि बस्छ। त्यही कारणले गर्दा के हुन्छ त, कुनै पनि ठाउँमा हाम्रो एउटा कुनै डाटा डाउन भइहाल्यो भने पनि अर्को डाटाहरूले हामीले लिन्छौँ। र जुन चाहिँमा ब्रान्चहरू हुन्छ, जस्तै एयरलाइनहरूको ब्रान्च हुन्छ होइन, जसमा धेरै डेटाहरू हुन्छ, धेरै लोकेसनहरूमा हुन्छ, मल्टिपल लोकेसनहरूमा भयो भने चाहिँ हामीले डिस्ट्रिब्युटेड डेटाबेस सिस्टमहरू युज गर्छौँ। त्यही भएर अघि भनिहालेँ हाम्रो एडभान्टेज भनेको के हो त, पहिलो कुरो त फास्टर एक्सेस भनेको जस्तै यो विराटनगरकोले आफ्नै के गर्छ, विराटनगरकै लोकेसनमा गएर स्टोर गर्छ, त्यही भएर उसलाई छिटो हुने भयो, आफ्नै लोकल डेटाबेसमा हुने भयो, उसले काठमाडौँसम्म स्टोर गरेर राख्नु परेन, एकै ठाउँमा लोकल डाटाबेसहरूमै राख्छ। पछि त्यो लोकल डाटाबेसको कपीहरू चाहिँ लगेर हाम्रो मेन अफिसमा लगेर राख्छौँ होइन। अर्को कुरो अघि भनिहालेँ, जस्तै हामीले यहाँ विराटनगरको डेटा यहाँ लगेर राख्यौँ, यसको कपी लगेर पनि यहीँ लगेर राख्यौँ भनेपछि कुनै कारणले गर्दा विराटनगरमा हामीलाई नेटवर्क प्रब्लम भयो अथवा कुनै कारण भयो, आगो लागि भयो अथवा कुनै टाइपको इन्फर्मेसन भयो भने अथवा कुनै ब्रान्च अफिसहरू गयो उड्यो भने पनि हाम्रो के हुन्छ त, यसको ब्याकअप भनेको हामीले अर्को ठाउँमा लगेर राखिरहन्छौँ, सेन्ट्रल अफिसमा राखिरहन्छौँ, पछि यहाँबाट हामीले रिस्टोर गर्न मिल्छ। त्यही भएर यसलाई हामीले भन्छौँ हाई रिलायबिलिटी भनेर भन्छौँ। कुनै ठाउँमा एक ठाउँमा गइहाल्यो भने पनि अरू ठाउँकोबाट हामीले रिकभर गरेर लिन सक्छौँ। अब यसको डिसएडभान्टेज भन्यो भने चाहिँ नर्मली के हुन्छ त, यो ठुलो सिस्टम भयो, धेरै ठाउँमा ब्रान्च अफिस हुन्छ, धेरै म्यान पावर चाहिन्छ होइन, अलिकति म्यानेज गर्नलाई कम्प्लेक्स हुन्छ, किनभने एकजनाले मात्रै ह्यान्डल गर्न सक्दैन। सेन्ट्रलाइज सानो थियो, एकजनाले मात्रै नै ह्यान्डल गर्न सक्थ्यो, तर यसमा चाहिँ ह्यान्डल गर्न सक्दैन। दोस्रो कुरो कहिलेकाहीँ डाटा सिन्क्रोनाइजेसनको इस्यु आउँछ। डाटा सिन्क्रोनाइजेसन भनेको मतलब कस्तो भने, जस्तै मानौँ यो हुम्लाको ब्रान्च थियो होइन, हुम्लामा हामीले डेटाहरू चाहिँ लगेर राख्यौँ होइन, तर यो डेटाहरूको हामीले नयाँ अपडेट भएको डेटा हुम्लामा छ, तर यहाँ भएको डेटामा यसको कपी त राख्यौँ तर यसमा पुरै अपडेट नभएको हुनसक्छ, कहिलेकाहीँ लेटेस्ट डेटाहरू अपडेट नभएको हुनसक्छ, अलिकति समय लाग्न सक्छ होइन, रियल टाइममा एक्सेस हुनलाई कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ। त्यही भएर नेपाल जस्तो ठाउँहरूमा चाहिँ कहिलेकाहीँ यो इस्युहरू पनि आइरहेको हुन्छ है। त्यही भएर यो चिजहरूलाई म्यानेज गरेर अरू फ्याक्टरहरू चाहिँ हुन्छ। त्यही भएर अब यो दुईवटा सिस्टमको बारेमा अलिकति बुझिसकेपछि अब जहाँसम्म लाग्छ हामीले यसको एन्सर गर्न सकिन्छ होला, किनभने यहाँ क्वेसन सोधिरहेको छ ब्याङ्कहरूमा कस्तो खाले सिस्टम युज हुन्छ, सेन्ट्रलाइज युज हुन्छ कि डिस्ट्रिब्युटेड युज हुन्छ भनेर सोधिरहेको छ। भनेपछि एउटा कुरो के याद गर्नु पऱ्यो भने ब्याङ्कहरूको आफ्नो आफ्नै ब्रान्चहरू हुन्छ, धेरै ठाउँमा ब्रान्च हुन्छ, मल्टिपल लोकेसनमा हुन्छ, त्यो भएर एकै ठाउँमा डेटा लगेर राख्यो भने त्यो इनफ हुँदैन। त्यही भएर हामीलाई के गर्नुपर्छ, डिस्ट्रिब्युटेड सिस्टम नै हामीले युज गर्नुपर्ने हुन्छ। त्यही भएर यो गऱ्यो भने के अरे, र यसमा के भनेको छ, कुनै चारवटा रिजनहरू भन्नु भनेर पनि भनेको छ है। त्यही भएर हामीले डिस्ट्रिब्युटेड सिस्टमलाई युज गर्छौँ। यसको मुख्य एडभान्टेज के हुने भयो त, मल्टिपल ब्रान्चेसमा हुन्छ, त्यही भएर कुनै पनि कारणमा एक ठाउँमा हाम्रो डेटा मानौँ यसको डेटा फेल भइहाल्यो भने पनि के हुन्छ, ब्याकअप यहाँ लिएको हुन्छ, यो ब्याकअपले यसमा रिस्टोर गर्छ। त्यही भएर पहिलो रिजन भनेको हाई एभाइबिलिटी हुन्छ। दोस्रो कुरो फास्टर एक्सेस, सबै चिज के हुन्छ आफ्नै आफ्नै लोकल डेटाबेसमा गएर स्टोर गरे हुन्छ। मानौँ यो पोखराको डेटा छ भने पोखराको अफिसले पोखराकै सेन्ट्रल लोकेसनमा एउटा डाटाबेस खडा गर्छ र पोखरामै लगेर लोकल सर्भरमा लगेर राखेको हुन्छ, जसले गर्दा एक्सेस गर्न छिटो हुन्छ, लोकल आफ्नै लोकल ड्राइभमा राखेको जस्तो हुन्छ होइन, आफ्नै नजिकै सर्भरहरू हुन्छ। अर्को कुरो भनेको स्केलाबिलिटी। स्केलाबिलिटी भनेको मतलब के हो भने स्केल अप र स्केल डाउन भन्ने दुईवटा सर्भिस हुन्छ। स्केल अप भनेको चाहिएको बेला धेरै सर्भिसेसहरू थप्न मिल्ने, नचाहिएको बेला त्यो सर्भिसहरू घटाउन मिल्ने। जस्तै कहिलेकाहीँ के हुन्छ भने जस्तै दराजहरूले के गर्छ, उनीहरूले आफ्नो सेल लगाएको बेलामा अथवा दसैँ तिहारको बेलामा धेरै अफरहरू दिन्छ, उनीहरूले धेरै सर्भिसेसहरू दिन्छ, त्यसलाई हामीले स्केल अप भन्छौँ। अब अरू बेलामा अफ सिजनमा उनीहरूले त्यो चिजहरू घटाउँछ, जसले गर्दा के हुन्छ पैसा कम तिर्नुपर्छ, त्यसलाई हामीले स्केल डाउन भनेर भन्छौँ। त्यही भएर स्केलाबिलिटी भनेको कुनै नयाँ ब्रान्चहरू खोल्नु पऱ्यो। अहिले त हामी चारवटा साइट छ, अब मैले अर्को साइट खोलेँ, पाँचवटा साइट खोलेँ, यसमा मैले कुनै एटिएमहरू थप्नु पऱ्यो भने पनि यो चिजहरू गर्नलाई हामीले पुरानो डाटाबेसहरू केही पनि चलाउनु पर्दैन, खालि यही सेन्ट्रल डाटाबेसबाट एक्सेस लिएर हामीले युज गरे पुग्छ। त्यही भएर चाहिएको बेलामा नयाँ सर्भिसहरू थप्नु मिल्छ, ब्याङ्कहरूले नयाँ एटिएमहरू थप्दाखेरि पुरानो डाटाबेसहरूलाई चलाइराख्नु पर्दैन। र अर्को एडभान्टेज भनेको के हुन्छ त डाटा सेक्युरिटी र ब्याकअप। यो एडभान्टेज डिसएडभान्टेज बोथमा आउँछ। किनभने डाटा सेक्युरिटी किनभने हामीले धेरै ठाउँमा हामीले यसलाई चाहिँ मल्टिपल रेप्लिकेट, रेप्लिकेट भनेको मतलब के हो त, एउटाको चिज अर्को ठाउँमा लगेर राखिरहन्छौँ, कपी गरिरहन्छौँ। यहाँ 1 नम्बरमा जे छ त्यो चिज अर्को ठाउँमा पनि कपी गरेर रहन्छौँ, मल्टिपल ठाउँमा कपी गर्छौँ, जसले गर्दाखेरि के हुन्छ त, हामीलाई रेप्लिकेट भएको कारणले गर्दा कुनै डाटा हरायो भने खासै प्रब्लम नहुन सक्छ, कुनै डेटा उडिहाल्यो भने पनि हामीले ब्याकअप लिन्छौँ होइन, कुनै ठाउँमा सेभ गरेर हाल्छौँ, त्यसलाई ब्याकअप भनेको हामीले पुरानो भएको डेटालाई लगेर कपी गरेर राख्नु होइन, त्यसलाई रिस्टोर गर्छौँ। रिस्टोर भनेको त्यो कुनै कारणले पुरानो डाटा उड्यो भने त्यो ब्याकअपमा राखेको डेटालाई हामीले फेरि पुरानै ठाउँमा लगेर राख्छौँ, त्यसलाई हामी रिस्टोर भनेर भन्छौँ है। त्यही भएर यस्तो कारणले गर्दाखेरि चाहिँ च्यालेन्जिङ हुन्छ, तर बेटर एप्रोचेस हो र बढी सेक्युरिटीहरू प्रोभाइड गर्छ। र हामीलाई ब्याङ्कमा के चाहिन्छ त, बढी सेक्युरिटी चाहिन्छ। मानौँ हामीले कुनै पैसा लगेर राखेका छौँ, कुनै सेक्युरिटी इस्युले गर्दा त्यो पैसा उड्यो भने मान्छेहरूले के गर्छ, त्यो ब्याङ्कलाई ट्रस्ट गर्न सक्दैन। त्यही भएर security is the main issue. यिनै कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिस्ट्रिब्युटेड सिस्टमहरू युज गर्नुपर्ने हुन्छ। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूले के गर्ने त, सबैभन्दा पहिला अलिकति डिफिनेसन लेख्ने होइन, डिस्ट्रिब्युटेड सिस्टम भनेको के हो त्यो लेख्ने, अनि त्यसपछि डिस्ट्रिब्युटेड सिस्टम किन प्रिफर हुन्छ भन्ने, सकिन्छ भने एउटा न एउटा फिगर चाहिँ बनाइदिने, यस्तो खाले एउटा फिगर बनाइदिने, जसले गर्दा के हुन्छ, एक्जामिनरले चाहिँ फिगरहरू देख्यो, कुनै सिन्ट्याक्सहरू देख्यो, त्यस्तो भयो भने चाहिँ अलिकति बढी मार्क्सहरू चाहिँ प्रिफर गर्छ। ल, म यो सिरिजको अरू क्वेसनहरू पनि म सल्भ गर्दैछु। यो अहिले मैले सुरु गर्न खोजेको 12 को हो र यो चिजहरू चाहिँ हामीलाई यो अहिले जुन पार्टिकुलर क्वेसन छ यो चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम अन्तर्गत पर्छ र बिसिए, बिआइटी, बिआइएमहरू, सिएसआइटीहरूमा युज हुन्छ। Hope this video will be useful र केही छ भने मलाई कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला र बाँकीको भिडियोहरूलाई मलाई पनि अलिकति सजिलो हुन्छ। हस् त, thank you.